अभिनेता पल शाहलाई ठूलो झट्का लागेको छ। भर्खरै उनी एक फिल्मबाट निकालिएको खबर बाहिरिएको छ। हाल उनको रामायण प्रदर्शन भइरहेको छ। फिल्मले राम्रो व्यापार गर्न नसकेपछि कल्लीका निर्माताले उनलाई फिल्मबाट हटाएको जनाइएको छ। फिल्मको व्यापार पलप्रति सबैतिरबाट भएको आक्रमणलाई ध्यानमा राख्दै कल्लीका निर्माता डराएका हुन्। रामायण जस्तै कल्लीको व्यापारमा पनि यस्तै असर हुने हो कि भन्ने डरले फिल्ममा नयाँ हिरो आएका छन्, अभिनेता सौगात मल्ल। अभिनेता पल शाह जेलबाट छुटेपछि उनको करियरले कस्तो मोड लिन्छ भन्ने चासो सबैतिर थियो। यस्तोमा उनले धेरै निर्माता निर्देशककोमा पुगेर फिल्मको लागि धाए। कसैले नपत्याएपछि उनले दिनेश राउतको पुजार सार्कीमा अभिनय गरे। फिल्म हिट भयो, तर फिल्मको क्रेडिट सबै प्रदीप खड्काको पोल्टामा पर्यो। फिल्ममा प्रदीपको भूमिकाको अगाडि सबै छायामा परे। त्यसपछि उनले पूजा शर्माको रामायणमा काम गरे। फिल्मले रिलिज अगाडि राम्रै हाइप बनायो। बक्स अफिसमा पुगेपछि पनि फिल्म टिक्नै सकेन। फिल्मको कथावस्तु, अभिनय र गेटअपलाई लिएर सर्वत्र आलोचना भयो। पलको दारीवाला लुक्सको त सबैतिर ट्रोल भइरहेको छ। अभिनेत्री पूजा शर्माको अभिव्यक्तिका कारण पनि फिल्म डुब्न पुगेको हो। रामायणलाई लिएर चलचित्र क्षेत्रमा ठुलै आश गरिएको थियो। फिल्म हिट हुँदा यसपछिका फिल्महरू एक्सन जनरामा बन्ने अनुमान गरिएको थियो। पलको करियरलाई पनि बुस्टको खाँचो थियो। रामायणलाई लिएर उनी उत्साहित पनि थिए, तर फिल्मले सोचे जस्तो व्यापार गर्न सकेन। रामायणले राम्रो गर्न नसकेको कुरा सेलाउन नपाउँदै उनी एक फिल्मबाट बाहिरिएका हुन्। गत साउन 15 गते उनी र बेनिसा हमालको पोस्टर सार्वजनिक गर्दै फिल्मको घोषणा गरिएको थियो। कल्लीको पोस्टर सार्वजनिक भएको एक महिनापछि पललाई फिल्मबाट निकालिएको खबर बाहिरिएको हो। पललाई निकाल्नुमा रामायणको व्यापारलाई मानिएको छ। उनको अभिनय र लुक्सको कारण फिल्म नचलेको धेरैको दावी छ। सोही कारण फिल्मले बक्स अफिसमा राम्रो गर्न सकेन। अर्को पलको सार्वजनिक छविका कारण पनि कल्लीका निर्माता तर्सिएको जनाइएको छ। पल एक विवादित घटनाका कारण जेलमा बसेर आएका हुन्। उक्त घटनाको कारण उनको छवि सामाजिक रूपमा राम्रो पाइँदैन। फिल्म प्रदर्शनको बेला पनि उक्त घटनालाई लिएर फिल्म बोयकटको अभियान नै चलेको थियो सोसल मिडियामा। यस्तोमा रामायणको कलेक्सनमा पनि उक्त छविको असर परेको बताइएको छ। अर्को कुरा उनको छविको कारण केही कलाकारले कल्लीमा काम गर्न नमान्नु पनि बताइन्छ। नाम चलेका धेरै कलाकारले पल हुँदासम्म फिल्ममा काम गर्न नमानेको खबर बाहिरिएको छ। सबैतिरको घेरामा परेका कल्लीका निर्माताले पललाई निकालेर अभिनेता सौगात मल्ललाई अनुबन्धित गरेका छन्। किरण नेपाली प्रस्तुतकर्ता रहेको फिल्मलाई लक्ष्मण सुनारले निर्देशन गर्दैछन्। फिल्ममा बेनिसा हमाल मुख्य भूमिकामा छिन्। यस्तोमा दर्शकले फेरि एकपटक सौगात र बेनिसाको जोडी हेर्न पाउने भएका छन्। दुवैले झ्यानाकुटीमा एकसाथ काम गरेका थिए। फिल्मको कथा धार्मिक कथाहरूबाट प्रभावित भएको देखिन्छ। फिल्म घोषणा गर्दा सार्वजनिक गरिएको पोस्टरमा बेनिसालाई देवीको अवतारमा देखाइएको छ। बेनिसाको पात्र धेरै भिन्न हुने आकलन गर्न सकिन्छ। उनले हातमा अग्नि बोकेको पोस्टर सार्वजनिक भएको थियो। तपाईहरूलाई एउटा प्रश्न, कल्लीबाट पल शाहलाई निकाल्नुमा यहाँहरूको धारणा के छ? कमेन्ट गरेर बताउनुहोला। धन्यवाद।